दार्जिलिङमा दुई रेल एक आपसमा ठोक्किदा भयो भयानक दुर्घटना। दुर्घटनामा परी अहिलेसम्म कम्तीमा 15 जनाको मृत्यु भएको पुष्टि, 50 जना भन्दा बढी गम्भीर घाइते, केहीको अवस्था अझै चिन्ताजनक। जर्मनी भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेलले गरे तत्कालीन पश्चिम जर्मनी र पूर्वी जर्मनीको सिमाना रहेको बर्लिन पर्खालको अवलोकन। आजै जर्मनीका राष्ट्रपतिसँग पनि भयो भेटघाट। अकस्मात काठमाडौँका मेयर बालेन शाह ब्राजिल भ्रमणमा निस्किए। आखिर मेयर बालेन शाह ब्राजिल भ्रमणमा जानुको कारण के हो त? यसबारेको ताजा जानकारी। इजरायलका प्रधानमन्त्री नेतान्याहुले गरे 6 सदस्यीय युद्ध मन्त्री परिषद विघटन। आफ्नै मन्त्रीहरूले नै लगाए नेतान्याहुलाई गम्भीर आरोप। रुसमा हतियार नपठाउन चीनलाई G7 देशका नेताहरूले आग्रह गरेपछि चीन बन्यो आगो। हालै G7 राष्ट्रले निकालेको वक्तव्य बैमानी र झुट भएको लगायो गम्भीर आरोप। पन्जाब, हरियाणा र हिमाचल प्रदेशका केही क्षेत्रलाई समेटेर नयाँ देश बनाउने अभियानमा लागेका खालिस्तानी नेताको हत्या प्रयास गरेका भारतीय नागरिकलाई गरियो सुपुर्दगी। अब उनलाई अमेरिकामा 20 वर्ष जेल सजाय हुन सक्ने। ताइवानी राष्ट्रपति लाई चिङको बधाई सन्देशमा भारतीय प्रधानमन्त्री मोदीको प्रतिक्रियापछि चीनले जनायो कडा आपत्ति, भारतलाई दियो यति गम्भीर चेतावनी। भारतीय खर्बपति गौतम अडानीले भुटानमा ठूलो जलविद्युत आयोजना बनाउने, भुटानका राजा र प्रधानमन्त्रीसँग गरे यस्तो सहमति। कर नलगाएमा पोखराबाट हप्तामा 4 दिन उडान भर्ने बङ्गलादेशको एस्ट्रा एयरलाइनको प्रस्ताव, सरकारले यसबारेमा छलफल अघि बढायो। आफू फेरि सत्तामा आएमा इतिहासकै ठूलो देश निकाला अभियान सञ्चालन गर्ने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबी, सबै आप्रवासीलाई फिर्ता पठाउने गरे बाचा। र अस्ट्रेलियासँग सम्बन्ध सुधार भएको भन्दै चीनले गर्यो दुवै नेताको प्रशंसा। चिनिया प्रधानमन्त्री ली कियाङको अस्ट्रेलिया भ्रमण निकै फलदायी भएको गरायो जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दार्जिलिङको जलपाइगुडीमा सोमबार बिहान रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। नयाँ जलपाइगुडीमा कञ्चनजङ्घा एक्सप्रेसलाई एउटा मालगाडीले ठक्कर दिँदा कम्तीमा 15 यात्रुको मृत्यु भएको हो। यो घटनामा 50 जना भन्दा बढी गम्भीर घाइते भएका छन्। मालगाडीले पछाडिबाट हानेपछि रेलका कम्तीमा दुईवटा डिब्बा पटरीबाट उछटिएका थिए। दुर्घटनामा 15 जनाको मृत्यु भएको छ, कम्तीमा 50 जना घाइते भएका छन्। धेरैको अवस्था गम्भीर रहेको छ। एउटा मालगाडी रेलमा ठोकिएपछि घटना भएको हो, दार्जिलिङ प्रहरीका अतिरिक्त एसपी अभिषेक रोयले भने। यो दुर्घटना उत्तर बङ्गालको नयाँ जलपाइगुडी स्टेसनबाट करिब 11 किलोमिटर टाढा भएको हो, जुन पूर्वी र उत्तर पूर्वी सिमानामा रहेको सबैभन्दा ठूलो र व्यस्त स्टेसनमध्ये एक हो। यो रेल अगरतलाबाट कोलकाताको सियालदह स्टेसन जाँदै गरेको थियो। जर्मनीको भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार तत्कालीन पूर्वी र पश्चिम जर्मनी बीचको भत्किएको बर्लिनको पर्खाल लगायतका ऐतिहासिक स्थलको अवलोकन गरेका छन्। सो अवसरमा प्रथम महिला सविता पौडेल लगायत भ्रमण दलका अन्य सदस्यहरू पनि सहभागी भए। स्विजरल्यान्डको जिनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्च स्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति पौडेल शनिबार राति जर्मनी पुगेका हुन्। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपतिबीच बर्लिनमा सोमबार नै भेटवार्ता भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल गएका छन्। आउँदो बुधबार र बिहिबार ब्राजिलको साओ पाउलोमा बैठक हुँदैछ। मेयर शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य रहेका छन्। मेट्रोपोलिस विश्वका ठूला महानगरका बीचमा विश्वव्यापी सहयोग, संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज बुलन्द गर्ने उद्देश्यका साथ स्थापित भएको अन्तर्राष्ट्रिय संस्था हो। सहरी आवास र भवनहरूको विषय निर्देशक बोर्डमा छलफलको मुख्य विषय रहेको छ। सहरमा आवासका चुनौतीलाई सामना गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा मेयर शाहले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। बैठकले विश्व परिवेशका भिन्न भिन्न स्थानीय अनुभव, प्रयास र नतिजा तथा प्रमाणमा आधारित समाधान दिनेछ।
शाह यही असार 8 मा स्वदेश फर्किने कार्यक्रम रहेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले 6 सदस्यीय युद्ध मन्त्री परिषद विघटन गरेका छन्। एक साता अघि बेन्नी गान्त्ज र गाडी इसेनकोटले युद्ध मन्त्री परिषदबाट राजीनामा दिएका थिए। यी दुवै युद्ध मन्त्री परिषदका महत्त्वपूर्ण सदस्य रहेका थिए। गान्टज र इसेनकोटले राजीनामा दिएको करिब एक हप्तामै नेतान्याहुले युद्ध मन्त्री परिषद विघटन गरेका हुन्। इजरायली मिडिया रिपोर्टका अनुसार गाजामा हमाससँग जारी युद्ध सम्बन्धी संवेदनशील मुद्दाहरू अब एउटा सानो प्लेटफर्ममा छलफल गरिनेछ। मन्त्री परिषदमा अति दक्षिणपन्थी सहयोगीहरूले राखेका मागले नेतान्याहुको समस्यालाई निरन्तर बढाइरहेको थियो। यो मागका कारण अमेरिका लगायत अन्य अन्तर्राष्ट्रिय सहयोगीहरूसँग इजरायलको सम्बन्ध पनि तनावपूर्ण बन्ने देखिएको छ। यो निर्णयले आफ्नो काममा असर नपर्ने इजरायली सेनाले बताएको छ। गाजामा तनाव अन्त्य भएको अवस्थामा नेतान्याहुसँग कुनै योजना नभएको आरोप लगाउँदै बेनी गान्टज र गाडी इसेनकोटले युद्ध मन्त्री परिषदबाट राजीनामा दिएका थिए। अक्टोबर 7 मा हमासको आक्रमणपछि नेतान्याहुले युद्ध मन्त्री परिषद गठन गरेका थिए। उक्त मन्त्री परिषदमा दुई पूर्व सेना प्रमुख पनि सदस्य रहेका थिए। आर्थिक शक्ति राष्ट्रहरूको समूह G7 का नेताहरूले रुसमा हतियार नपठाउन चीनलाई चेतावनी दिएपछि बेजिङले सोमबार यस सम्बन्धमा प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन झियानले सोमबार जवाफमा उक्त वक्तव्यले चीनमाथि निन्दा र आक्रमण गरेको बताएका छन्। नियमित पत्रकार भेटघाटमा उनले भनेका छन्, यसमा कुनै तथ्यगत कानुनी आधार छैन, साथै यसको नैतिक औचित्य छैन र भनाई अहंकार, पूर्वाग्रह र झुटले भरिएको छ। गत साता इटलीमा भएको G7 का नेताहरूको बैठकमा बेजिङसँगको तिक्ततापूर्ण व्यापारिक सम्बन्धका साथै युक्रेन र दक्षिण चीन सागरको तनावलाई लिएर छलफल भएको थियो। शिखर सम्मेलनको अन्त्यमा जारी विज्ञप्तिमा भनिएको छ, चीनले युक्रेनमा रुसी युद्धलाई सहयोग पुर्याइरहेको र चीनले रुसलाई दोहोरो प्रयोग गर्ने युद्ध सामग्रीहरू पठाइरहेको छ। गत वर्षको शिखर सम्मेलनको तुलनामा कडा भाषा प्रयोग गर्दै G7 को वक्तव्यमा दक्षिण चीन सागरमा चीनको सैन्यकरण, बलजफ्ती र धम्कीपूर्ण गतिविधिको पनि आलोचना गरिएको छ। न्युयोर्कमा एक अमेरिकी नागरिकको हत्या गर्ने षड्यन्त्र रचेको आरोप लागेका भारतीयलाई अमेरिका सुपुर्दगी गरिएको छ। निखिल गुप्ता नामक ती व्यक्तिले अमेरिकामा बस्ने सिख पृथकतावादी नेता गुरुपतवन्त सिंह पन्नुको हत्या गराउन खोजेको आरोप अमेरिकी सरकारले गत वर्ष लगाएको थियो। अमेरिकी अधिकारीहरूको आग्रहमा गुप्तालाई चेक रिपब्लिकमा पक्राउ गरिएको थियो। हालसम्म उनी प्रागस्थित एक जेलमा थिए। गत महिना चेक रिपब्लिकको संवैधानिक अदालतले उनको सुपुर्दगी विरुद्धको निवेदन खारेज गरिदिएको थियो। अहिले उनी ब्रुकलिनमा हिरासतमा रहेको बताइएको छ। सोमबार उनलाई अदालतमा उपस्थित गराइँदैछ। उनी विरुद्धको आरोप पुष्टि भएमा 20 वर्षसम्मको जेल सजाय हुन सक्दछ। अभियोक्ताहरूले उनले 4 सिख नेताको हत्याको षड्यन्त्र रचेको आरोप लगाएका छन्। आरोप अनुसार गुप्ताले पन्नुको हत्याको लागि भाडाका सुटरलाई $1 लाख भुक्तानी गरेका थिए। यो विषयले अमेरिका र भारतबीच कूटनीतिक तनाव सिर्जना गरेको थियो। यसअघि क्यानाडाले एक सिख नेताको हत्यामा भारत सरकारको हात रहेको आरोप लगाएको थियो, तर भारतले यसमा सरकारको संलग्नता नरहेको बताएको छ। ताइवानका राष्ट्रपति लाई चिङको बधाई सन्देशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको प्रतिक्रियाप्रति चीनले विरोध गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले चीनको समाचार एजेन्सी ग्लोबल टाइम्सलाई भने, ताइवानका नेतालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको प्रतिक्रियाप्रति चीनले आपत्ति जनाएको छ। चीनसँग कूटनीतिक सम्बन्ध राख्ने सबै देशका नेताहरूले ताइवानका नेताको प्रतिक्रियाप्रति चिन्ता व्यक्त गरेका छन्। चीनले ताइवानका नेताहरूसँगको आधिकारिक वार्ताको विरोध गर्दछ। उनले भनेका छन्, विश्वमा एउटा मात्र चीन छ। भारतले एक चीन सिद्धान्तका सम्बन्धमा गम्भीर राजनीतिक प्रतिबद्धता देखाएको छ। ताइवान अधिकारीहरूले राजनीतिक योजनाहरूप्रति सजग रहनुपर्छ र एक चीन सिद्धान्तलाई उल्लङ्घन गर्ने कुनै पनि कार्यबाट अलग रहनुपर्छ। यसअघि ताइवानका राष्ट्रपति लाई चिङले सामाजिक सञ्जाल प्लेटफर्ममा मोदीलाई चुनावमा भएको जितको लागि बधाई दिएका थिए। त्यसको जवाफमा मोदीले भने, तपाईँको शुभकामनाका लागि लाई चिङलाई धन्यवाद। म लाभदायक आर्थिक र प्राविधिक साझेदारीमा काम गर्न तत्पर रहेको छु।
भारतीय खर्बपति व्यापारी गौतम अडानीले भुटानको जलविद्युतमा लगानी गर्न लागेका छन्। आइतबार अडानी ग्रुपका मालिक गौतम अडानीले भुटानी राजा जिग्मे खेसर नामग्याल वाङचुक र प्रधानमन्त्री दासो छिरिङ तोग्बेसँग भेटवार्ता गरेका छन्। उक्त भेटका क्रममा अडानीले 570 मेगावाटको हरित जलविद्युत केन्द्र बनाउने सम्झौतामा हस्ताक्षर गरेका थिए। जलविद्युत केन्द्र त्यहाँको चुखा प्रान्तमा बन्नेछ। यसबाहेक अडानीले भुटानमा पूर्वाधार विकासमा सहयोग गर्ने कुरा पनि उनले गरेका छन्। अडानीले यसबारे एक्समा एउटा ट्विट गरेर जानकारी दिएका थिए। गएको वर्ष भुटानी राजासँगको भेटमा अडानीले त्यहाँको पूर्वाधार विकासमा योगदान दिने अवसर खोजिरहेको बताएका थिए। बङ्गलादेशको एयर एस्टाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न चासो देखाएको छ। हप्तामा 4वटा उडान गर्ने तयारीसहित एयर एस्टाको तर्फबाट नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानमा उडान अनुमतिका लागि पत्र पठाएको छ। प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले एयर एस्टाले कूटनीतिक माध्यमबाट पत्र पठाउँदै हप्तामा 4वटा उडानका लागि अनुमति मागेको जानकारी दिए। अहिले त्यो निवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुमतिको चरणमा रहेको र एयरलाइन्सले पोखराबाट उडान गर्दाको अवधिमा विभिन्न करहरूमा छुट मागेको उनले बताएका छन्। भुलले भने, क्यानसँग सम्बन्धित एरोनोटिकल चार्ज लगायतका अन्य करहरूमा हामीले अहिले छुट दिएका छौँ। ग्राउन्ड ह्यान्डलिङमा लाग्ने छुट पनि दिएका छौँ, तर अन्य पर्यटकसँग सम्बन्धित करहरू पोखराबाट उडान गर्ने अवधिसम्म र बजारीकरण लिनेसम्म एयरलाइन्सले छुट मागेको छ। त्यो छुट सम्बन्धी निर्णय गर्ने अधिकार अर्थ मन्त्रालयसँग मात्रै रहेको छ। अर्थ मन्त्रालयबाट र पर्यटन मन्त्रालयबाट निर्णय भएर आएपछि मात्र प्राधिकरणबाट लिने अनुमतिको प्रक्रिया सुरु हुने उनले बताएका छन्। एयर एस्ट्राले नेपालको आधिकारिक जीएसए सोसाइटी इन्टरनेसनल ट्राभललाई त्यो कम्पनीले नियुक्त गरेको छ। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2024को राष्ट्रपतिको निर्वाचनको लागि रिपब्लिकन उम्मेद्वार हुन्। उनले आफू फेरि सत्तामा आएमा अमेरिकी इतिहासकै सबैभन्दा ठूलो देश निकाला अभियान सञ्चालन गर्ने बाचा गरेका छन्। मिसिगनमा एक सम्मेलनलाई सम्बोधन गर्दै ट्रम्पले समर्थकहरूलाई नोभेम्बरको चुनावमा राष्ट्रपतिको लागि आफूलाई मतदान गर्न आह्वान गरे र सत्तामा आएमा देशबाट कट्टरपन्थी इस्लामी आतंकवादीलाई धपाउने घोषणा गरे। उनले भने, नोभेम्बरमा हरेक मतदाताको छनौट स्पष्ट रहेको छ। तपाईसँग हजारौं कट्टरपन्थी इस्लामिक आतंकवादीहरूलाई हाम्रो देशमा प्रवेश गर्न दिने राष्ट्रपति हुन सक्छ वा तपाईले कट्टरपन्थी इस्लामिक आतंकवादीहरूलाई हाम्रो देशबाट बाहिर निकाल्ने राष्ट्रपति चयन गर्न सक्नुहुन्छ। उनले जोड दिए, मेरो नयाँ प्रशासनको पहिलो दिन हामी अमेरिकी इतिहासमा सबैभन्दा ठूलो देश निकाला अभियान सुरु गर्नेछौँ। हामीसँग कुनै विकल्प छैन, यो दिगो छैन। ट्रम्पले चुनाव अघि धेरै अवसरमा आफ्नो आप्रवासी विरोधी नीतिहरू उल्लेख गरेका छन्। अप्रत्यक्ष रूपमा आइएसआइएससँग जोडिएका शङ्कास्पद 8 व्यक्ति पक्राउ परेको सन्दर्भमा शनिबार ट्रम्पले भने, हाम्रो देश अहिले जस्तो खतरामा कहिल्यै थिएन। उनले हजारौं आतंककारी अमेरिका प्रवेश गरिरहेको दावी गरे। डोनाल्ड ट्रम्पले भने, हाम्रो देशले धेरै वर्षदेखि यसको लागि ठूलो मूल्य चुकाउनु परेको छ। अप्रेलमा उनले अमेरिकामा आप्रवासीहरूलाई जनावरको रूपमा वर्णन गरे र उनीहरूले हाम्रो देशको रगत विषाक्त पारिरहेको आफ्नो अघिल्लो आरोप दोहोऱ्याएका छन्। तर ट्रम्पको टिप्पणीको चर्को आलोचना भएको थियो। अस्ट्रेलियाको मुख्य व्यापारिक साझेदार चीनसँगको आर्थिक विवाद सही मार्गमा फर्किएको भन्दै बेजिङले सोमबार अस्ट्रेलियासँगको सम्बन्ध सुधारको प्रशंसा गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजसँग वार्ता गर्नुअघि चिनिया प्रधानमन्त्री ली कियाङलाई क्यानबेराको संसद भवनमा भव्य स्वागत गरिएको थियो। सन् 2017 पछि भ्रमण गर्ने उच्च पदस्थ चिनिया अधिकारीका रूपमा लीले आफ्नो अस्ट्रेलिया भ्रमणले सम्बन्ध सुधार र स्थिर विकासको सही बाटोमा रहेको बताएका छन्। उनले अस्ट्रेलियाली नागरिकलाई चीनमा सीमित भिसा मुक्त पहुँच प्रदान गर्ने शाखाको पनि प्रस्ताव गरे। हामी सधैँ सहमत हुनेछौँ र यदि हामी असहमत भएका बिन्दुलाई मौन छाड्छौँ भने त्यो समाधानको बाटो हुने छैन, अल्बानिजले भने।
सन् 2020मा अन्तर्राष्ट्रिय चिनिया सरकारसँगको कूटनीतिक दरारका कारण चिनिया प्रतिबन्धका कारण कोइला, काठ, जौ, गाईको मासु र वाइनको निर्यातमा समस्या भएको थियो। ती प्रतिबन्धहरूले अस्ट्रेलियाली निर्यातकर्ताहरूलाई एक वर्षमा अनुमानित 20 अर्ब अस्ट्रेलियाली डलर अर्थात् 13 अर्ब अमेरिकी डलर घाटा लागेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।